आज हामी सबै ट्रेडर्सहरू खुसी छु, किन भन्दाखेरि 2019देखि हाम्रो ट्रेड बन्द भएको थियो है। हाम्रो कतिजनाको उता दोकान थियो, कतिजनाले उता सामानहरू राखेको छ, त्यो सामानहरू पाउँछ पाउँदैन, एउटा सबैले इन्भेस्ट गरेपछि एउटा टेन्सन थियो है। अब अहिले फर्स्ट अफ अल त म के भन्नु चाहन्छु भन्दाखेरि हाम्रो मुख्यमन्त्रीलाई है, उहाँले सेन्टरसँग राम्रो लिङ्क राखेर हामीलाई फेरि ट्रेडर्सहरूको दुःख बुझेर हामीलाई यसरी ट्रेड खोलिदिँदाखेरि हामी सबैजना अब ट्रेडर्सको थ्रुबाट चाहिँ म सबैको तर्फबाट चाहिँ म आज हाम्रो मुख्यमन्त्रीलाई अनि हाम्रो अब सेन्टरको मोदीजीलाई एकदम धेरै धेरै धन्यवाद। अब हामीले जति धन्यवाद दिँदा पनि पुग्दैन, यो जुन चाहिँ हामीलाई आज फेरि हामीले यसरी अब ट्रेड गर्नु पाउँदैछ, यसमा हामी सबैजना खुसी छु। 400 प्लस छ मतलब एप्लाई गरेको चाहिँ, तर हाम्रो उता दोकान हुने चाहिँ 26-27 जना छ नै।
के के तपाईँहरूले बेच्नुहुन्छ?
अब जुन चाहिँ लिस्टमा जुन जुन छ त्यही हामीले त्यही बेच्छ उता। अब चामल जान्छ, डाल्डा जान्छ। अब यो पालिको लिस्टमा के के छ त्यो अझै हामीले उताबाट यता पनि त्यही हो, लिस्टमा जुन जुन छ अब ब्ल्याङ्केटहरू, कार्पेटहरू।
उताबाट यता चाहिँ के के आउँछ?
अब कार्पेटहरू चाहिँ अब एक दुईवटा घरको लागि ल्याउँछ हामीले, जुन जुन लिस्टमा छ त्यही सामानहरू हामीले ल्याउँछ अब उताबाट।
कतिको फाइदा छ यो ट्रेडले?
होइन, ट्रेडमा चाहिँ खट्नु सक्यो भने फाइदा छ। म चाहिँ यो भन्नु चाहन्छु कि हाम्रो नानीहरू त्यो एमआरमा के केमा बसिरहनुभन्दा चाहिँ अब यो ट्रेडमा 7 महिना खट्यो भने चाहिँ 12 महिनाको लागि चाहिँ राम्रै गरेर खट्यो, राम्रै काम गर्यो भने चाहिँ 12 महिनाको लागि पुग्छ। तर हाम्रो नानीहरू चाहिँ अहिले अनइम्प्लोइड नानीहरू चाहिँ सबै नोकरी पछाडि लाग्छ, एज बार हुन्छ। त्यो नगरेर यहाँ आएको चाहिँ एकदमै राम्रो जस्तो लाग्छ मलाई चाहिँ। पाउँछ, पाउँछ, सबैले पाउँछ।
लाइसेन्स चाहिँ बनाउनु।
लाइसेन्स चाहिँ बनाउनु पऱ्यो, सबैले पाउँछ। अन्त ट्रेड पास चाहिँ नै, ट्रेड पास बनाउनुभन्दा अगाडि चाहिँ हाम्रो अब ट्रेड लाइसेन्स हुनु पऱ्यो है। त्यहाँदेखि पञ्चायतले एनओसी गरेर एकदम भेरिफिकेसन गरेर मात्रै त यहाँ जानु पाउँछ।
सिक्किमको जुनै पनि भागबाट आउँदा भयो?
नै, अहिले चाहिँ सबैबाट
अच्छा, यो अलिकति लिस्ट अफ आइटम जुन छ, त्यो अलिकति चेन्ज हुनुपर्छ भन्ने एउटा ट्रेडर्सहरूको छ, पुरानो छ, यसमा संशोधन हुनु, यसमा चाहिँ के भन्नु?
नै, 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 नै। त्यो त एकदम म पनि त्यही चाहन्छु, त्यो भइदियो भने चाहिँ राम्रो हो एकदमै नै। किन भन्दाखेरि अब योपालि त झन् 3 महिना मात्रै छ, हामीले चाहिँ अब 7 महिना गर्दाखेरि अझै त्यो अलिकति चेन्ज भइदियो भने चाहिँ अब अलिक राम्रो कमाउन सक्छ है। अब सबै यता ट्रेडमा लागेपछि अलिक गभर्मेन्टले पनि सजिलो पर्छ नि, किन भन्दाखेरि इम्प्लोइमेन्ट उयो हुन्छ, त्यसले गर्दाखेरि त्यस्तो अलिक बढाइदिएको चाहिँ राम्रो हो जस्तो लाग्छ मलाई पनि।
अब यो व्यापार खुलेर त सबैजना खुसी नै छ। अब हामी सबै अहिले के भन्नु तपाईँको, Government of India and Government of सिक्किमको पहलले यो खोलेको। अन्त अहिले सबैजना उयो नै छ, एक्साइटेड छ। अन्त अब स्टेटको एउटा अनइम्प्लोइमेन्टको मेन यो पनि सल्भ हुने गर्छ हरेक साल। अब यत्रो 6 वर्षको बादमा अब को के कसो हो, त्यो त अब खोलेपछि मजाले हुन्छ।
हजुर। कस्तो कस्तो सामग्रीहरू चाहिँ यहाँबाट उता पठाइन्छ र उताबाट कस्तो सामग्रीहरू चाहिँ भारत भित्र्याइन्छ, यो विषयमा तपाईँहरूको के छ अनुभव?
यो पहिला हो भने चाहिँ अब यताबाट हाम्रो यताबाट जाने कुरा त मेनली रासनहरू भयो, अन्त तपाईँको textile item, readymade garments, blanket चाहिँ यताबाट पनि जान्छ, उताबाट पनि आउँछ। जस्तो जुट आइटम, ह्यान्डिक्राफ्ट आइटम, त्यो सबै यहाँबाट जाने गर्छ। अन्त उताबाट आउने चाहिँ तपाईँको ब्ल्याङ्केट्स, रेडिमेड गार्मेन्ट्स, अन्त जस्तो अब यो ह्यान्डिक्राफ्ट आइटम्सहरू पनि आउँछ। मार्केटमा के अब उयो हुन्छ अहिलेसम्म फिलहाल चाहिँ यो हाम्रो लिस्ट जुन चाहिँ छ, पहिलाको लिस्ट, अब योपालि लिस्ट रिभाइज भयो भने चाहिँ अझै राम्रो हुनेछ।
डिमान्डिङ एउटा प्रडक्ट हुन्छ नि यताको, उता चाहिँ कुन चाहिँ सबभन्दा बेसी डिमान्डमा छ?
अब यहाँबाट जाने त मेनली रासन नै हो।
रासन होइन?
रासन जान्छ, प्लस यो प्रोसेस फुडहरू, अन्त जुन चाहिँ ह्यान्डिक्राफ्ट आइटम्सहरू, अन्त हो त्यस्तै जान्छ ज्यादातर त। जुन चाहिँ हाम्रो रिलिजियस आइटम छ, Buddhist religious item, copper item भनिन्छ, त्यसमा कपर आइटम म्याक्सिमम् जाने गर्छ।
यो व्यापार यता स्थानीय व्यापारीहरूको लागि फाइदाजनक छ कि छैन? कतिको फाइदा पुर्याउँछ यो व्यापारले?
यो ट्रेड त बहुत फाइदाजनक हुनेछ, किनभने यो मेनली अनइम्प्लोइमेन्ट जे छ स्टेटमा, अब स्टेट डिपेन्डेन्ट त्यसै हुने छैन, सेल्फ डिपेन्डेन्टको लागि चाहिँ यो अब राम्रो छ, फाइदाजनकै छ। यो बोर्डर एरियामा बस्ने मान्छे सबैजनालाई फाइदाजनकै छ यो।
बेसी चाहिँ बोर्डर एरियाको चाहिँ यहाँनिर एक्टिभ?
हजुर, तपाईँको 80% नै यहाँ बोर्डरको एक्टिभ छ। अब 20% जस्तो चाहिँ हाम्रो अरू पहिलादेखि हो भने गान्तोक, ज्यादातर गान्तोकतिर यस्तो छ। म्याक्सिमम् चाहिँ तपाईँको नर्थ र इस्टको जुन चाहिँ बोर्डर छ, वहीँ हो मात्रै हो।
अनुमानित कति सङ्ख्यामा तपाईँहरू हुनुहुन्छ व्यापारी?
पहिला हुन त अब हामी व्यापारी त अब पास दिने गर्थ्यो, अब यो पालि चाहिँ एउटा लिमिटेड पास भन्दैछ, 400 जनाको भन्दैछ। पहिला हुन त अनलिमिटेडै थियो।
अन्त योपालि चाहिँ अब फर्स्ट खोलेको कारणले गभर्मेन्टले अहिले केही स्टेप्सहरू लिनुहुन्छ होला, किनभने यसमा रिभाइज पनि हुँदैछ अलिअलि।
चाइनाबाट आउने सामानहरूको माग चाहिँ कतिको छ यता भारततर्फ?
पहिला त राम्रै थियो, यो ब्ल्याङ्केटहरू यस्तोहरू त राम्रै थियो पहिला हो पनि। अहिले जस्तो हाम्रो यहाँ ई ट्रेडिङ जुन चाहिँ छ, ई कमर्स सुरु भएको छ, अब हाम्रो अनलाइन बिजनेसले कति हानिकारक गर्यो योपालि मात्रै याद पाउनेछ अब। किन पहिला त मजाले हाम्रो राम्रो बिजनेस छ, यताबाट उताबाट दुईपट्टिको सामान राम्रो जान्छ। अहिले जस्तो हेरे पनि मार्केटमा पनि बहुत दुःख नै छ यो अनलाइनले गर्दाखेरि। अब यसमा कति फाइदा हुन्छ, कति के हुन्छ, त्यो त खोलेर मात्रै याद पाउने।
तपाईँहरू व्यापारीहरू कतिको उत्साहित हुनुहुन्छ?
हामी त भयङ्कर उत्साहित, किनभने अब मेन हाम्रो कामै यही थियो। अहिलेसम्म 6 वर्षको अन्तरमा हाम्रो ज्यादा काम छैन, सानो सानो दोकान खोलेर बस्ने मान्छे हो। त्यही अब आफ्टर 6 इयर्स सबैजना एक्साइटेडै छ, हामीलाई पनि राम्रै लागिरहेछ, गभर्मेन्टको यो पहलमा खुसी छ।
तपाईँको लाइफमा चाहिँ अफेक्ट भयो कि भएन यो 6-7 इयर्स बन्द हुँदा?
अब इफेक्ट त हुने गर्छ, बिजनेस हो, बिजनेसमा अप्स एन्ड डाउन हुन्छै हुन्छ। यो अलिकति अब पहिला पनि डोकलामले अलिकति 6-7 महिना बन्द भएको थियो। अब यो 6 सालको अन्तर भने त बहुत ठुलो, सबैलाई लसै छ यसमा। फाइदा त कसैलाई पनि छैन, स्टेटलाई रेभेन्यू जेनेरेट पनि भएको छैन, प्लस स्टेटमा अब हामी जस्तो बिजनेस छोटो छोटो गर्ने कसलाई पनि यति साह्रो त उयो भएको छैन होला।
उताको प्रडक्ट चाहिँ तपाईँहरूले सिक्किममा मात्रै बेच्नुहुन्छ कि अरू इन्डियाको भागहरूमा पनि?
यो जुन चाहिँ प्रडक्ट छ तपाईँको, एज एन एसओपी हामीले सिक्किमभित्र मात्रै बेच्न पाउँछ। यो जति पनि हाम्रो यहाँ सामान आउने गर्छ रेडिमेड गार्मेन्ट्स, सिक्किमभित्र हामीले जहाँ पनि बेच्न पाइन्छ यो।
अलिकति चाइनाबाट आउने सामानहरू कतिको सस्तो हुने हो यहाँको सिक्किमको बजारमा हेर्ने हो भने?
अब पहिला त ठिकठाकै थियो, मैले अघि भनेको जस्तै। अब जस्तो अहिले कम्पिटेटिभ जमाना छ हो, अब हाम्रो रुपियाँको अब जस्तो भाउ पनि पुरा घटेको छ, चाइनिज करेन्सी, युएस करेन्सी पुरै बढेको छ। अब त्यो त्यही अनुसारै अब बिजनेसमा उयो हुन्छ।
हामी यो ट्रेड अब जुन चाहिँ खुल्नु जाँदैछ, हामी एकदमै एक्साइटेड छौँ। एन्ड हामी एन्टायर ट्रेडिङ मेम्बर्सहरू, all the association as well as all the traders, we are very happy. अन्त हामी अब त्यही very thankful to the Honourable CM that योपालि फेरि खोल्नुभयो, हामीलाई यो ट्रेड गर्नु एउटा अपर्च्युनिटी दिनुभयो। एन्ड त्यही भन्नु हजुर।
जुन चाहिँ यो अहिले कोभिडको तपाईँहरूको नखोलिँदाखेरि बेसिकली के के प्रब्लम्सहरू फेस गर्नुहुन्छ यहाँ?
वेल, हजुर, त्यसमा चाहिँ हामी के भन्नु छ भने हाम्रो सबै एउटा प्राइमरी सोर्स अफ इन्कमै हाम्रो ट्रेडै हो। सो त्यो 6 साल नखोल्दाखेरि हामीलाई अरू बिजनेसमा स्विच गर्नु कर लाग्यो। स्मल स्मल, लाइक कतिले रेस्टुरेन्ट्स खोल्यो, कतिले स्मल होमस्टेज चलायो। सो अब यसले चाहिँ हामीलाई के लाभ दिन्छ भन्दाखेरि तपाईँको 6 मन्थ्स चाहिँ we can, हामीले मजाले गर्नु सक्छ नि बिजनेस हो। हजुर, त्यही भन्नु।
जुन चाहिँ यो ट्रेडिङको जुन चाहिँ आइटम्सहरू छ, लिस्टहरू छ है, कतिवटा आउटडेटेड भयो भन्ने
हजुर, हजुर, हजुर।
के के कुरा चाहिँ नयाँ कुरा एडहरू गरेपछि यहाँको ट्रेडर्सहरूलाई अलिकति हेल्प हुने अथवा अझै बिजनेसमा अझै अलिकति बुम हुने कुरा?
हजुर, अब यसमा तपाईँको मेमोरेन्डम हामीले गभर्मेन्टलाई त सबमिट गरेको छ हाम्रो एसोसिएसनको थ्रुबाट। सो त्यो जुन चाहिँ सबमिट भएको लिस्ट छ, त्यसमा एटलिस्ट फ्यु आइटम्सहरू पनि एड भइदियो भने चाहिँ हामी सबैलाई लाभै पाउनेछ।
What are the target items है, जुन चाहिँ नयाँ लिस्टमा तपाईँहरूले बुझाउनु भएको छ, major targeted item?
Major target item I think हामीले सबमिट गरेकोमा एउटा जुटको प्रडक्ट्सहरूको छ। सो त्यसले चाहिँ एन्टायर इन्डियामा जुट is a very तपाईँको हाम्रो एग्रिकल्चर राम्रो भएर चाहिँ, सो हो त्यसको चाहिँ हामीलाई चाहिँ राम्रो हुन्छ जस्तो लाग्दछ। वान आइटम that is एउटा मेन्सन गर्नुमा।
बेसिकली हामीले यो बेल्टमा हेऱ्यो भने याक प्रडक्ट्सहरूको चाइनाबाट मात्रै इम्पोर्ट हुने।
हजुर। हजुर, हजुर।
यहाँबाट जाने छैन।
हजुर।
यहाँनिर त्यो तपाईँहरूलाई चाहनुहुन्न कि यहाँबाट पनि याकको प्रडक्ट्सहरू जाओस्?
हजुर, हजुर। हाम्रो याकको प्रडक्ट्सहरू हाम्रो यहाँ लोकल जुन चाहिँ याक हर्डर्सहरू हुनुहुन्छ, उहाँहरूले पनि जहिले पनि यही कुरा राख्नुहुन्छ। सो हामीले त्यो आइटममा हामीले त्यो पनि एउटा मेमोरेन्डममा चाहिँ हालेको छ। सो त्योहरू सबै एड भइदियो भने डेरी प्रडक्टमा याकको is very तपाईँको राम्रो प्रडक्ट हुन्छ नि। हजुर।
जुन चाहिँ यो 6 मन्थ स्प्यान छ ड्युरेसन है, यो इनफ हुन्छ होला ट्रेडिङको लागि फर बिजनेस होल्डर?
हजुर। अब that is, त्यो त हामीले डिसाइड गर्नु सक्दैन, किनभने त्यो हाम्रो एसओपीमा जे छ हामीले त्यही फलो गर्नै पर्छ। सो समर 6 मन्थ्स त ठिकै होला, किनभने विन्टर्समा हिउँले गर्दा नि एकदमै साह्रो छ ट्रेड गर्नु। सो एक्सिडेन्ट्सको चान्सेसहरू हुन्छ। बट यो जुन चाहिँ 6 मन्थ्स जुन टु नोभेम्बर एन्डसम्म जुन चाहिँ हामीलाई टाइम दिएको छ, यो नै एकदमै कन्सिस्टेन्ट राम्रोसँगले भइदियो भने एकदमै राम्रै हुन्छ होला बिजनेस।
ट्रेड खुलेको छ है, अब यसले तपाईँहरूलाई कस्तो ट्रेडहरू हुने छ, तपाईँहरू कस्तो राम्रो हो, कस्तो राम्रो भनिदिनुहोस् न।
हामी त्यही सबै ट्रेडर्सको तर्फबाट state government and plus union गभर्मेन्टमा चाहिँ हामी thanks गराउन चाहन्छु, किन भन्दा यो जुन चाहिँ ट्रेड हामी ट्रेडर्सको लागि एकदमै एउटा ठुलो एउटा उपलक्ष्य लाग्छ। अनि सिन्स 2019को बादमा, कोभिडको 19 बादमा जुन चाहिँ यो ट्रेड जुन चाहिँ के भन्छ कम्प्लिटली वास आउट भएको थियो। अन्त हामी त्यसको अगाडि हामी ट्रेडर्सहरू के थियो भने एउटा not only as a traders, हामी एउटा अपर्च्युनिटीहरू त्यो के भन्छ इम्प्लोइज पनि हामी जेनेरेट गर्थ्यौँ। अन्त यो 6 इयर्समा चाहिँ हामी आफै के भन्छ अनइम्प्लोइज भएर बसिरहेको थियौँ। अन्त त्यो गर्दा we are very happy, किनभने एकदमै खुसी छु। अन्त हामी आशा पनि गर्दैछु कि अन्त यो ट्रेड चाहिँ लामो चलोस् and the friendship will gone very far. Thank you.
र जुन चाहिँ लिस्ट छ नि आइटम, त्यो आइटम जुन चाहिँ ट्रेडिङ लिस्टको आइटम छ, तपाईँहरू खुसी हुनुहुन्छ कि अझै बढ्नुपर्छ भन्ने के लाग्छ तपाईँलाई?
ट्रेडिङ जुन चाहिँ अब हाम्रो लिस्ट छ, अब यो कतिवटा लिस्ट के छ भने अलिकति आउटडेटेड सामानहरू छ। अनि त्यही गर्दा चाहिँ यो चाहिँ हामी आशा गर्दैछौँ कि अब डिपार्टमेन्ट और इन्डिया गभर्मेन्टको तर्फबाट यो चाहिँ अलिकति अब आजकल प्रेजेन्ट के चल्छ हो कि भन्छ, जुन चाहिँ अब प्रेजेन्टली के चल्छ त्यही अनुसार नै अलिकति हाम्रो यो चाहिँ चेन्जेस गरिदिनुहोस् भनेर हामी यो चाहँदैछौँ। अब जस्तो कि हाम्रोमा यसमा के छ भने कतिवटा चाहिँ एउटा त यो के छ भने चाहिँ एउटा क्लियरिटी छैन, किन भन्दा हाम्रो यहाँ एउटा हुन्छ, चाइनिज साइडमा अर्को एउटा दिन्छ। अन्त क्वान्टिटीमा पनि अलिकति हाम्रो यहाँबाट एउटा चिजको एउटा सिधै भन्छ 2 लाखको सामानसम्म लानु पाउँछ भन्छ, उतापट्टि जाँदाखेरि दुई बोरा मात्रै लानु पाउँछ भन्छ। यिनीहरूको चाहिँ अलिकति क्लियरिटी छैन दुइटै देशमा। यो पनि अलिकति क्लियरिटी होस् भनेर हामी यो चाहन्छौँ।